विक्रम सम्वत 2064मा धितोपत्र कारोबार मात्र स्वचालित गरिएकोमा विक्रम सम्वत 2072 माघबाट दोस्रो बजारको कारोबारलाई पूर्ण रूपमा अभौतिकृत गर्ने आईएईएससीओ र एएनएनको सदस्यता प्राप्तिसँगै धितोपत्र बजारको अन्तर्राष्ट्रियकरण भएको छ। धितोपत्र बजारमा प्राथमिक निष्कासनमा आस्वा प्रणालीको सफल प्रयोग हुनुका साथै सूचीकृत कम्पनीहरूले प्रदान गर्ने नगद लाभांश शेयरधनीको बैंक खातामा जम्मा हुने, बोनस तथा हकप्रद शेयर लगानीकर्ताको डिम्याट खातामा जम्मा हुने व्यवस्थाले शेयर बजारमा दोस्रो बजार आधुनिकीकरणको चरणमा प्रवेश गरेको छ। नेपालमा 70% मानिसमा साक्षरता भए पनि वित्तीय साक्षरता न्यून भएकाले बोर्ड अहिले नेपालभर पुँजी बजारमा वित्तीय साक्षरता फैलाउने उद्देश्य लिएको पनि जनाएको छ।
स्ट्रक्चरल रिफर्म भन्छ जसलाई, संरचनात्मक सुधार, तपाईँको लगानीकर्ताको सङ्ख्या बढाउने, सहभागीमूलक बनाउनेदेखि लिएर अब कस्ट घटाउने, अब आइपिओदेखि ट्रेडिङसम्म 6 महिना लाग्ने चिज 40 दिनमा भइसक्यो भनेपछि त्यो कस्ट कति घट्यो तपाईँ हेर्नु। त्यस पछाडि अब आफ्नै खातामा आस्पा सिस्टम अनि आस्पा सिस्टममा अर्को सफ्टवेयर भनेर सी आस्पा इत्यादि लागू गरेर त्यो प्राथमिक बजारमा अब 77 जिल्ला मात्रै नै जहाँ ब्याङ्किङ हो 713 स्थानीय निकायमा सुद्धा पुगिसक्यो। भनेपछि यो त एउटा ठुलो, कसैले त्यो सोचेकै थिएन जुन हिसाबको जुन हामीले अस्पा सिस्टम लागू गरेर त्यो नेपालको पुँजी बजार ठुलो एउटा ब्रेक थियो। त्यसले त पुरा अब स्थानीयलाई पनि हामी डिमान्ड लगाउँदैछौँ।
बोर्डले यो सँगै आउँदो असार 16 र 17 गते अन्तर्राष्ट्रिय कन्फरेन्स पनि गर्ने भएको छ।
अब फेरि पुँजी बजार भनेको अलि विकासको क्रममा अगाडि बढ्ने विषय हो र खास गरेर वित्तीय साक्षरता भन्दाखेरि पनि वास्तविक चाहिँ को हिसाबले के हो भने त्यसमा चाहिँ ब्याङ्किङ, पुँजी बजार, बिमाहरू सबै कसरी होल वित्तीय कारोबार कसरी गर्ने भन्ने कुराहरू पर्छ। त्यसले गर्दा त्यो सबै एकदम त्यसै पनि भेग विषय हो र नेपालमा चाहिँ के भने तपाईँ 70% भन्दा बढी नेपालमा अब लिट्रेसी भनौँ न साक्षरता भए तापनि वित्तीय साक्षरता चाहिँ एकदम कम छ। उसमा चाहिँ मलाई लाग्छ 10-12% भन्दा बढी छैन जस्तो लाग्छ मलाई। यसको त्यसको तथ्याङ्क पनि छैन जुन कुरो त्यही भएर यसपालि हामीले अन्तर्राष्ट्रिय वित्तीय फाइनेन्सियल एजुकेसनमा हामी ओइसिडी आइएनएफईको अन्तर्राष्ट्रिय यो संस्थाको नेपाल हामी चाहिँ नेपालको एकमात्र फुल मेम्बर पनि भएका छौँ। त्यसको हिसाबले हामीले अब यो जुलाई अथवा आषाढ 16-17 गते अन्तर्राष्ट्रिय कन्फरेन्स पनि गर्दैछौँ। यही वित्तीय साक्षरता यो धेरै महत्त्वपूर्ण कुराहरू हो।
अध्यक्ष कार्कीले आफ्नो कार्यकाल अवधिभर पुँजी बजारमा प्राथमिक तथा दोस्रो बजारमा संरचनागत सुधार भएको पनि जनाउनु भएको छ। ब्रोकरलाई फाइनान्सियल इन्टरमिडिएटको बैंक सरह ट्याक्स लाग्ने र भ्याट नलाग्ने बोर्डकै पहलबाट भएको पनि जनाउनु भएको छ। लगानीकर्तालाई ऋण दिने डिलरको कार्य लगायतका कार्य असार मसान्तसम्म सक्ने गरी चरणबद्ध रूपमा रहेको पनि जनाउनु भएको छ।
Broker is not just like broker, but अहिले चाहिँ they have been developed as financial intermediary. 25बाट 30% tax लाग्न ब्याङ्क सरह लाग्यो र अर्को अब मार्जिन ट्रेडिङबाट त झन् त्यो तिनीहरू चाहिँ ऋण दिने सुद्धा अधिकार होइन भनेपछि तपाईँ धेरै छ। अब त्यस्तै गरेर अब यो डिलरको हिसाबले पनि हामीले चाहिँ उ गराउने त्यसमा पनि ऊ थियो, हाम्रो चरणबद्ध कार्यक्रम अनुसार त्यो पनि थियो। त्यो पनि हामीले ब्रोकरको त गरेर हामीले मन्त्रालय पठाइसक्यौँ। त यी अरू पनि तपाईँले जुन भन्नुभयो जम्मै बोर्डमा गरिसक्यौँ, तर त्यहाँ चाहिँ कानुनको सहसचिवको एउटा कमिटी हुन्छ, त्यो कमिटीले चाहिँ अहिले हेरिरहेको छ। अब प्रायः आषाढसम्म सबै सिद्ध्याउने हिसाबको छ त्यसमा कुरा, त्यसैमा हामी प्रतिबद्ध छौँ, that we are doing.
बोर्डले वास्तविक क्षेत्रका कम्पनीलाई आकर्षित गर्न धितोपत्र तथा दर्ता निष्कासन नियमावली 2063 जारी रहेको मर्चेन्ट बैंकिङ सम्बन्धी व्यवस्थामा सुधार गरेको जनाएको छ। बोर्डले नागरिक लगानी कोषलाई संस्थागत लगानीकर्ताको रूपमा सहभागी गराउने, गैर आवासीय नेपालीलाई पुँजी बजारमा प्रवेश गर्न सहजीकरण लगायत नयाँ स्टक एक्सचेन्जको स्थापना गर्ने नीतिगत निर्णय गर्न अध्ययन भइरहेको पनि जनाएको छ।